चाहिँ यो स्यानफोर्डको जुसर प्लस यो ब्लेन्डर बाहिरबाट गिफ्टको रूपमा आएको छ र एकदमै खुसी लागेको छ यो मैले प्राप्त गरेँ। स्यानफोर्डको एकदमै राम्रो पनि हुन्छ, यसमा जुसर पनि छ र ब्लेन्डर पनि छ, 2 in 1 नै भन्दा फरक पर्दैन। यसबाट जुस पनि बनाउन सकिने भयो र मिक्सरको काम पनि यसले गर्छ र जसलाई चाहिँ म आज अनबक्सिङ गर्न गइरहेको छु। र यही रह्यो जसलाई मैले अलिकति पहिला नै खोल्न त हल्का खोलिसकेको थिएँ र फेरि यसलाई मैले यस्तो तरिकाले खोल्दैछु। यहाँ के के रहेछ त्यो सामग्रीहरू हेरौँ। यो चाहिँ हामी ब्लेन्डरको रूपमा पछि हामी यसलाई युज गर्न सक्छौँ। अलिकति ठुलो खालको यो चाहिँ जार रहेको छ र यसलाई मैले साइडमा राखिदिएँ। त्यसपछि हाम्रो अर्को पनि एउटा ब्लेन्डरको रूपमा अलिकति सानो छ, यसमा चाहिँ हामी मसलाहरू पनि बनाउन सक्छौँ सजिलैसँग। र त्यसपछि यो एउटा मिडियम साइजको यो ब्लेन्डरको रूपमा यसमा अर्को पनि जार रहेको छ। त्यसपछि यो अर्को मेन हामीले जुन सोचेका थियौँ त्यो चाहिँ यो जुसर हो, जुन जुस बनाउने मेसिन, र यस्तो खालको छ। मैले चाहिँ प्लास्टिकहरू हल्का यसलाई हटाइरहेको छु पनि। त्यसपछि यो प्लास्टिकलाई सबै साइडमा राखौँ अनि त्यसपछि यसको सिस्टमहरू पनि हेरौँ के कस्तो रहेको छ। र त्यसपछि यो चाहिँ यो युजर म्यानुअल हो र अगाडिबाट यसरी युजर म्यानुअल, पछाडिबाट पनि अरबिक भाषामा छ भने त्यसपछि यो पछाडिबाट सबै अरबिक अक्षरमा लेखेको छ भने अगाडिबाट चाहिँ इङ्ग्लिसमा यसको युज गर्ने कसरी भनेर सबै कुराहरू यहाँनिर लेखेको छ। त्यसलाई चाहिँ मैले साइडमा राखिदिएँ। त्यसपछि यो साइडमा दुईवटा लकहरू छ, यस्तो तरिकाले खोल्नुपर्छ र लक यसरी खोलिसकेपछि मैले यसलाई हटाएर साइडमा राखिदिएँ। यो बिचको यो घुमिरहेको जस्तो छ, यो चाहिँ हामी पछि जुस बनाउनको लागि यसैमा बनाउने हो। र बिचमा यसलाई हामीले खोल्न पनि सक्छौँ। एकदम राम्रोसँग मजाले यो घुमिरहेको पनि छ र मैले चाहिँ यसलाई खोल्न गइरहेको छु। बिचबाट यस्तो तरिकाले निकाल्नलाई सजिलैसँग निकाल्न सकिन्छ। र यो निकालिसकेपछि यहाँनिर भित्रको यो भाग हामी यसलाई हेर्न सक्छौँ। र यो चाहिँ पछि जुस बनाउनको लागि केही जुस जुन सामग्रीहरूलाई यसलाई खाँदेर राख्नको लागि सजिलो हुन्छ भनेर यसलाई पछि प्रयोग गर्न सक्छौँ। र यो चाहिँ ब्लेन्डरको जार हो र यसलाई हामी यसमा एट्याच पछि गरेर यसलाई ब्लेन्डरको रूपमा पनि मिक्सरको रूपमा पनि यसलाई हामी युज गर्न सक्छौँ। यस्तो तरिकाले एट्याच गरिसकेपछि यो युज गर्न सकिने कुरा हुन्छ। र यसलाई पनि मैले साइडमा राखिदिएको छु। र फेरि यो जुस बनाउने यसलाई मैले फेरि पनि यसलाई एट्याच गर्न गइरहेको छु र यसरी मिलाएँ मैले। र यस्तो तरिकाले कभर गरेर अनि राख्न सकिन्छ। तर भित्रको यो भाग चाहिँ भित्रै भएको कारणले गर्दाखेरि फेरि त्यसलाई मैले खोलेर यसलाई लक दुवै साइडबाट गरिदिएँ। र यस्तो तरिकाले चाहिँ पछि हामी यसमा जुन कुराको जुस बनाउने हो त्यसलाई यसरी खाँदै अनि जुस बनाउनलाई यसलाई युजमा लिन सक्छौँ। र यही भइहाल्यो, यो जुसर भइहाल्यो। त्यसपछि केही बटनहरू यहाँ दिएको छ, रिसेट 1 नम्बरको, 2 नम्बरमा जुसर, त्यसपछि यहाँ रोक्नको लागि पनि सबै कुराहरू यहाँ लेखेर राखेको छ। र जब हामी जुस बनाउँछौँ र यसबाट चाहिँ जुस बाहिर निस्कने गर्दछ। र यतिको सामग्रीहरू रहेछ, एकदमै राम्रो छ यो। र पछि पछि चाहिँ जुस बनाएर पनि म तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। यो भिडियो अहिलेसम्म हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। यस्तै भिडियो लिएर आउनेछु, तबसम्मको लागि नमस्ते।